हो र त्यो चाहिँ यसलाई चाहिँ उयो योग जस्तो नियमित गर्नुपर्छ क्या।
रहेछ, नभए त त्यो हुँदो रहेछ।
कहिलेकाहीँ नभ्याउँदा नगर्ने, अन्यथा फेरि गर्ने गर्नुपर्छ है। अनि अर्को कुरो चाहिँ मैले तँलाई अहिले के भन्न गरेको भने अहिले किताबमा चाहिँ अलिअलि ठुल्ठुला संस्थाले विज्ञापन हाल्दैदेखि दुधले रोग निको हुन्छ भनेर म जन्मेको घरमा विश्वास दिलाउनु त 11 वर्ष लाग्यो।
हो रहेछ, हो।
10 वर्ष 11 वर्षपछि बल्ल अहिले चाहिँ यो हो रहेछ है भनेर सबै परिवारै प्रयोगमा गएछन् होइन।
नभए त ए त्यो सीता दिदी बौलाई भन्थे होइन?
बौला भनि त रहेको थिएँ नि, सिधै बौला कि भनिरहेको थिएँ नि।
ए भन्छन् भन्छन्, मैले त दिदी मलाई त आफैलाई ठिक स्किन हेर्छ नि मेरो कस्तो भएको छ।
मैले हेरिसकेँ, मान्छे अर्की छस् नि, पुरै चेन्ज छ नि, हिरोइन भएको छ नि अहिले।
मैले त पुरै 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 यो त बात मेरो त तल पनि ठिक भयो, माथि पनि ठिक भयो, त्यही भएर म त यसमा लागेको।
ए यसले काम गरेछन्, जिउमा रोगै जन्मिँदैन, केमिकल चाहिँ हुनु हुँदैन है। तेरो बाजे त्यही दुधमा केमिकल हालेर मेरो गति यस्तो भएको नि।